हेलो एभ्रिवान, फेरि आज हाम्रो यता गाउँतिर आउने अवसर जुरेको छ। सो दिनको अथवा कुनै पनि एउटा टाइमको चाहिँ जब गाउँमा आउनुपर्ने एउटा टाइम हुन्छ, त्यो चाहिँ एकदमै बेस्ट टाइम हो, मोमेन्ट हो जस्तो मलाई लाग्छ। किनकि जब आफू चाहिँ एउटा प्रकृतिसँग जोडिन पाइन्छ, प्रकृतिसँग भेट्न, कुराकानी गर्न, अङ्कमाल गर्न, भलाकुसारी गर्न, हाँस्न, रुन, बोल्न पाइन्छ, त्यो मोमेन्ट एकदमै स्पेसियल हो र एकदम महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। सो आज फेरि म यता गाउँमा आइसकेको छु। सो यता आउँदाखेरि मलाई हुन्छ नि यहाँको यो नोस्टाल्जिक भाइब, मेमोरीहरू रिभिजिट गर्न अथवा यसलाई डिजिटली सो गर्न मनपर्छ, किनकि यो पछिसम्म पनि फेसबुकमा अथवा कुनै सोसियल मिडियामा राखिरहँदा पछिसम्म पनि यो मेमोरी बन्छ। सो त्यही भएर I love to make some vlog, video or something whatever you take, होइन। सो यताको यस्तै छ इन्भाइरोमेन्ट। आज चाहिँ हाम्रो दसैँको अष्टमी हो, असोजको 14 गते आज अष्टमी हो। 5 बजेर 29 मिनट, 5:30 बजिसकेको छ। यताको माहौल यस्तो छ। सो मलाई चाहिँ स्पेसल्ली जिन्दगीको अथवा दिनको सबैभन्दा प्रिसियस मोमेन्ट भनेको जब आफू चाहिँ एकान्त, शान्त, मौन, प्रकृतिसँग, अस्तित्वसँग खेल्दै रमाउँदै एकान्तमा उफ्रिन पाउँछु नि, त्यो नै एउटा राम्रो मोमेन्ट हो जस्तो लाग्छ। जब म एकान्तमा हुन्छु, चराचुरुङ्गीहरूको आवाज सुन्छु, नदी, रुख, पहाड, जङ्गल र हरियाली देख्छु, त्यसपछि मैले आफूलाई कतै यतै यतै कतै भेटाउँछु कि। सो आफू भेटिनु सबैभन्दा राम्रो कुरा हो, किनकि हामी काममा हुँदाखेरि यताउता बिजी भइरहँदा, सहर बजारमा यताउता यो टेन्सन ऊ टेन्सन हुँदाखेरि हामीले आफूलाई भुलेका हुन्छौँ। तर जब हामी एकान्त शान्तमा मौनमा आफूलाई प्रकृतिसँग, यो अस्तित्वसँग, आफूसँग वरपर रहेको वातावरणसँग आफूलाई जोड्छौँ, त्यति बेला हामीले एउटा आफैले आफैलाई भेटाउँछौँ। सो यो एकान्त शान्त, यो हरियाली प्रकृति आफैलाई भेटाउने एउटा महत्त्वपूर्ण एउटा टुल हो। त्यसैले जब जब म आउँछु एकदमै मलाई मनपर्छ यताको भाइबहरू, किनकि लगभग मेजर पोइन्ट होइन, कक्षा 3 देखि लगभग ब्याचलर सेकेन्ड इयरसम्म पुरै यहीँ स्पेन्ड गरेको थिएँ। त्यही भएर यो area is very special to me. अनि हाम्रो यहाँ कालु छ। कालु, ह्याप्पी दसैँ। को हो तेरो बाख्रो? क्या छ तेरो हालचाल? ठिक छ? अरू तेरो भिडियो खिच्या छ, पठाइदिउँला तँलाई। दसैँ मनायो कि नै तिमीहरूका? मनाए? ए। सो आज टक्क बच्चाहरू पनि भेटियो। यो कालु हो हाम्रो विराज। पहिला खुब खेल्थ्यौँ, चकचक गर्थ्यौँ। हुन त बच्चामा सबैले चकचक नै गर्ने हो, यसमा कुनै अनौठो कुरा भएन। सो यो हाम्रो प्यारो जमरा, जसलाई जति देखाए पनि कम नै हुन्छ। यसको सुन्दरताको वर्णन गरी साध्य छैन र म सक्दैन यो यसको सुन्दरता वर्णन गर्न। त्यही भएर यताको प्रकृतिमा यहाँ भएको भए म कति आउँथेँ। हुन त यहाँ हुँदाखेरि पनि म आइरहन्थेँ, यहाँ हुँदा झन् आउँथेँ जस्तो अझै लाग्छ। कति धेरै टाइम स्पेन्ड गर्थेँ नेचरसँग जस्तो लाग्छ। यो हाम्रो यतातिरको सिनेरियो हो, इन्भाइरोमेन्ट हो। अब यता हाम्रो जमराको केही पोर्सन चाहिँ यसरी भएर गइरहेको छ, यसरी टक्क यता मिसिरहेको छ। यो साइड साइडको बेल्ट हो, यसलाई पनि राम्ररी व्यवस्थापन गरेको भए अझै राम्रो हुन्थ्यो। अहिले नहर आएको छ, जस राम्रो भएको छ, क्यानलहरू आएर सिँचाइ सिस्टम टाइपको उता भइरहेको छ। यसले बाढी नियन्त्रणमा पनि ठुलो सहयोग पुर्याएको छ। सो यो यताको देख्न सक्नुहुन्छ, यो ल हेरौँ, यो यताको हो। एक दिन आएर मैले यताको पुरै ऊ परसम्मको बनाएको थिएँ। सो अर्को दिन, अहिले त खासै अलि टाइमिङ छैन होला, साँझ पनि भइसक्यो, साँझ अलिक त्यति क्लियर स्पष्ट भ्यू नआउन सक्छ। So another day I will try to make यो साइडको है। योभन्दा अगाडि चाहिँ मैले यो लेफ्ट ह्यान्डतिरको बनाएँ, अब चाहिँ राइट ह्यान्डतिरको नेक्स्ट डे छिटै नै बनाउनेछु भन्ने आशा चाहिँ गर्दछु र त्यही कुराहरू तपाईँहरूलाई जानकारी गराउँदछु। सो आज चाहिँ अब यही हाम्रो जमराको सराउन्डिङ यही नै हो, जुन चाहिँ एकदमै प्राकृतिक सौन्दर्यताले अथवा नेचुरल रिसोर्सेसले, नेचुरल ग्रिनरीले भरिएको छ।
मेरो आँखाले जता देख्न सक्छ चारैतिर हरियाली नै छ। सो लाइफमा, जिन्दगीमा, जवानीमा मान्छेले अनेक कुराहरू हेर्न चाहन्छ, तर लाइफको अन्तिम मोमेन्टमा अथवा एउटा हुन्छ नि एउटा कोर मोमेन्टमा चाहिँ मान्छेले आफ्नो वरिपरि सबै एकान्त शान्त हरियाली देख्न चाहन्छ कि। सो मेरो आँखाले अहिले चारैतिर हरियाली देखिरहेको छ, देख्न पाइरहेको छ भनौँ न। योभन्दा ठुलो कुरा अरू के नै हुनसक्छ र। पहिला चाहिँ यो बाटो म खुब हिँड्थेँ कि, यो बाटो अलिकति हिलो सिलो पनि हुन्थ्यो, एकदम अलिकति गिलो हिलो माटो माटो हुन्थ्यो। यसबाट सर्टकट पनि हुन्थ्यो, अलिकति गोरेटो जस्तो हिँड्नलाई ट्याक्क भइरहेको थियो। कहिलेकाहीँ त साइकल पनि लिन्थेँ, कति राम्रो थियो क्या। अहिले त पुरै हेरौँ पुरै जङ्गल जस्तो जेड जस्तो भइसकेको छ। तर यता कस्तो राम्रो थियो कि पहिले चाहिँ, ट्याक्क एक्लै आउने मजाले होइन। त्यो बाटो अलिकति बिग्रेको बेला, पानी परेको बेला यो बाटो सर्टकटमा हिँड्नलाई चाहिँ हुन्थ्यो। कहिलेकाहीँ त म साइकल पनि लिन्थेँ, एकचोटि त बाइक पनि ल्याएर आएको थिएँ मैले ट्राई गरेर। सो अहिले यता अलिकति प्रब्लम के भयो भने यता चाहिँ यो जमरा यो फोर्सले आउनु थाल्यो नि त यो पानी, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको यो यता यतातिर पुरै यो काटिदियो के, यो पानीको फोर्सले यता यतातिरको सबै यो जमिन काटिदियो होइन। सो अब यसलाई कि त पुरै त्यो तारबार गर्नु पर्यो, तपाईँको यो ढुङ्गा जाली हालेर त्यसरी गर्नु पर्यो, नत्र माटो राखेर त्यसरी चाहिँ हुँदैन। उता पनि देख्न सक्नुहुन्छ, यहाँ पनि फोडिहाल्यो। सो हेर्नु यहाँ पनि, यहाँ पछि पनि पुरै यस्तो छ। अब यो अलिकति अलि व्यवस्थापन गर्न सकेको भए हुन्थ्यो, अलिकति त्यो ढुङ्गाको त्यो नेट हुन्छ नि जाली लगाएर, माटोले काम गरेन, किनकि माटो यहाँ धेरैचोटि हालिसक्यो, जतिचोटि हाल्यो फेरि बगाइहाल्छ होइन। के अरे आगो पानी र उचाइ एकदमै ठुला कुराहरू, उनीहरूसँग मजाक गर्नुहुन्न भन्थे, साँचो कुरा हो होइन। त्यही भएर पानीको फोर्स पनि एकदमै एक्सट्रिम हुन्छ। ओहो यता त यस्तो छ भाइ, देख्न सक्नुहुन्छ। अहिले म फोहोर यता यो नर्कटले पनि क्या पुरै जङ्गलवाला पुरै भाइब दिने कि डिप फरेस्टवाला। ल हेरौँ त, खासै त अरू छैन यता प्लान्टहरू, ठुलो प्लान्टहरू, सानो सानो बुसहरू होला, विडहरू होला, तर त्यस्तो अरू छैन। तर पनि एकदमै पुरै कोर, एकदमै त्यो डिप फरेस्ट जस्तो भाइब दिइरहेको छ। नर्कट एकदमै उपयोगी पनि हो होइन। पहिले पहिले त काठको घरहरू बनाइन्थ्यो के, काठको घरहरू, माटो घरहरू, त्यसको लागि बार बनाउँदाखेरि अथवा माथि त्यो छानै हाल्दाखेरि पनि यो नर्कट, अब इङ्ग्लिसमा के भन्छ ठ्याक्कै मलाई थाहा भएन, एकदमै उपयोगी चिज हो। र अनि अर्को तपाईँहरूलाई म जानकारी दिउँ, यसको यो अब जाडो महिना आउँदैछ है, अनि यसको यो टुप्पोको चिज एकदमै सावधानी हुनुपर्छ, किनकि हल्का लाग्यो भने पनि एकदम धारिलो हुन्छ, यसले हात सात काटिदिन्छ। यसको टुप्पोको यो छ नि यो वाला भाग, यसलाई हामीले पिरपिरे भन्थ्यौँ कि, यसले चाहिँ अलिक ठुलो हुन्थ्यो, यसलाई काटेर चाहिँ ब्लेडले अथवा कहिलेकाहीँ आँसीले पनि काट्थ्यौँ, यसरी पिप पिप बजाउँथ्यो कि जाडो हुँदाखेरि, इक्जाम हुन्थ्यो जाडो बेला, त्यति बेला मलाई ट्याक्कै यो बजाएको एकदमै त्यो बेला होइन, जाडोको ड्युरेसनमा विन्टर सिजनमा यो पिरपिरे बजाएको, पिप पिप बजाएको एकदमै मेमोरी छ कि मलाई चाहिँ। ओ my God, काट्छ काट्छ भन्दै थिएँ काटिहाल्यो यो एकदम। फेरि यसले कहाँनिर छुन्छ भन्ने पनि थाहा हुँदैन कि, झ्याप्पै काटिदिन्छ। सो नर्कटसँग चाहिँ एकदमै सावधान हुनुपर्छ। देख्दाखेरि के काट्ला र यसलाई त मैले नै काटुला जस्तो लाग्छ अपिरेन्स हेर्दाखेरि, तर यसको धार, यसको यो हुन्छ नि एउटै ठाउँमा एकदमै त्यो सार्प भएको हुनाले ऱ्याट्ट काट्न सक्छ, ब्लेड भन्दा पनि सार्प हुन्छ कि यसले चाहिँ, छालालाई चाहिँ मजाले काट्छ फेरि। सो हामी अगाडि बढ्दै गरौँ है। अब यहाँ यस्तो छ, पहिला अब कति क्लिन चिट थियो हेरौँ है, अहिले त ओ my God, यहाँ त सापले टोक्ला पो भन्ने डर भयो त। ल हेरौँ, अहिले त यस्तो छ, ओ my God. मलाई चाहिँ आउन मन लाग्यो, किनकि अब धेरै भयो यता यो बाटो हिँड्दै नहिँडेको, किनकि बन्द नै भएपछि यस्तो भएपछि को हिँड्ने भयो र, त्यही भएर अलमोस्ट बन्द नै भयो भन्दा हुन्छ, त्यही भएर आएको थिइनँ। तर फेरि यहाँ चाहिँ आउन मन लाग्यो मलाई चाहिँ। सो यो हेरौँ एकछिन यहाँको भ्यू, आहा क्या सुन्दर दृश्य देख्न सकिन्छ। ल हेरौँ, जमरा बगिरहेको छ, सुन्दर जमरा। यो चाहिँ हाम्रो सिरु हो, यसलाई खर भन्छ कि सिरु के के भन्छ, यो पनि हाम्रो यो के भन्छ खरको छानाहरू हुन्थ्यो पहिले पहिले जब चाहिँ माटोको घर हुन्थ्यो, नर्कटको भित्ता हुन्थ्यो, लिपपोत गर्नु पर्थ्यो। दसैँ आउँदाखेरि एउटा भाइब नै अलग हुन्थ्यो कि हैन, लिपपोत गर्ने, सरसफाइ गर्ने। दीपावली आउँदाखेरि त झन् पुरै माटोको दियाहरू, पटकाहरू, बन्दुकहरू हैन, भाइब नै अलग हुन्थ्यो कि बच्चा हुँदाको मेमोरी। तर अहिले त्यस्तो भाइब रहेन कि हैन। पहिला दसैँ आउनुभन्दा हुन्छ नि एक महिना अगाडि नै अलग्गै भाइब हुन्थ्यो कि। अहिले दसैँ आएको गएको भएको गइसकेको पनि थाहा हुँदैन कि। कसैले भन्यो भने ए ल दसैँ ए हो र भन्ने टाइपको हुन्छ कि। त्यो टाइपको एक्साइटमेन्ट, त्यो इनर्जी त्यो कतै कतै लुज भएको जस्तो लाग्छ कि। सो टाइम अनुसार यस्तै यस्तै नै हो कि हैन। किनकि चाइल्डहुडमा त के हुन्थ्यो, स्कुल जाने, होमवर्क गर्ने, पढ्ने, खेल्ने, खाने, त्योभन्दा अरू त अरू वरिजहरू हुन्थेन हैन। अन्त धेरै कुराहरू समाजले त यो सिस्टम त एकदमै हुन्छ नि त्यो टक्सिक छ कि हाम्रो सोसियल सिस्टम। एउटा बच्चा चाहिँ कसरी हुर्कुनु पर्थ्यो कुन इन्भाइरोमेन्टमा, त्यो नभएर यहाँ अलग्गै एउटा टक्सिक टाइपको छ, जसले गर्दाखेरि एउटा बच्चालाई एउटा पोइजनस बनाइदिन्छ कि, राइट। सो एनिवे यो समाजको कुरा समाजलाई छोडिदेऊ, हामी आफैतिर फर्कौँ हैन। कसैलाई दोष दिएर समस्याको समाधान हुँदैन, परिवर्तन आफैबाट गर्नु छ। आज मलाई समुद्रवाला फिल आयो हल्का हल्का, किनकि छालहरू बहँदैछन् यताबाट। मैले आफ्नो हल्का अलिकति ओ my God यहाँ देख्न सकिन्छ यस्तो। यहाँ चाहिँ पुरै समुद्रको छालवाला भाइब आइरहेको छ। म चाहिँ कुनै समुद्रमै विदेशी कन्ट्रीमै पो आएको जस्तो हुँदैछ मलाई। यहाँको छालहरू बेला बेलामा हानिरहेको छ, किनकि पानी एकदम फोर्सफुल्ली आइरहेको छ। देख्न सक्नुहुन्छ यो जमरा सुन्दर देखिरहेको छ है। अनि यताको यो पुरै यो खरवाला भाइबले त आहा भनौँ न, एउटा यो भ्यूलाई अझ म्याजेस्टिक भव्य बनाइदिएको छ, सुन्दर। यो जमरालाई देखिसकेपछि र तपाईहरूलाई देखाइसकेपछि हामी अगाडि बढौँ है। हुन त यो जमराको यो म्याजेस्टिक भ्यूलाई हेरिरहन, सुनिरहन, देखिरहन, देखाइरहन मन थियो, तर हामीसँग एकदमै समय कम छ, घर पनि जानुपर्छ, भोक लागेको छ, खानु पनि पर्छ है। सो अघि बढ्दै गरौँ। यो खरको एकदमै ब्युटिफुल सिन पनि यहाँनिर मैले तपाईहरूलाई देखाएँ है। ओ my God, अब चाहिँ जाने ठाउँ कता? यताबाट आएको, अब यसै यसै जानु पर्यो। फेरि मेरो यहाँ प्यान्टमा पुरै यस्तो लागिसकेको छ यो हुन्छ नि यो वाला। ओ my God, ल हेरौँ, ल यता गजबको। ओ my God, अब त माथि कसरी जाने हो र? माथि जाने बाटो नै छैन क्या हो त? अरे I think यो क्लोज भयो, अब कसरी जाने हो उता? सायद छैन कि छ? ए यताबाट यस्तो किसिमको छ है। म चाहिँ यो पहिलाबाट कसरी हिँड्थेँ, कति खुल्ला थियो, कति क्लियर थियो है, तर अहिले छैन। सो समय अनुसार परिवर्तन हुन्छ भन्छ कि। अनि परिवर्तन भनेपछि मलाई हाम्रो विज्ञान पढाउने सरले भनेको याद छ कि परिवर्तन चेन्ज भनेको जहिले पनि पोजिटिभ नै हुन्छ भन्ने छैन कि। हामी कुरा हुन्छ नि, परिवर्तन भनेपछि प्रायः जस्तो पोजिटिभ नै हुन्छ, अफ नै हुन्छ भन्ने जस्तो लाग्छ। तर परिवर्तन भनेको बढ्नु मात्र होइन, घट्नु पनि हो, पोजिटिभ हुनु मात्र होइन, नेगेटिभ हुनु पनि हो भन्ने कुराहरू भन्नुभएको थियो कि सरले। सो यहाँ पनि परिवर्तन भएको छ। सो परिवर्तन भन्दाखेरि ठ्याक्क विकसित भएको होला जस्तो लाग्छ होला, तर यहाँ चाहिँ अलिकति झन्नै अलिकति खतम भयो जस्तो लागिरहेको छ, होइन नि? होइन, पहिला त एटलिस्ट अलिकति राम्रो थियो, तर जमराले यताको अलिकति यो सुन्दरतालाई बिगारिदिएको जस्तो लाग्छ। साप चाहिँ नआओस् हे भगवान् है। फेरि टोक्यो भने गाह्रो हुन्छ, खत्रैले टोक्यो भने त फेरि खत्रै बबाल भइसक्यो। सो ल हेरौँ, पहिला पहिला म चाहिँ यस्तो शान्त एकान्त जस्तो यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै यो क्या दामी भ्यू छ हैन, यतातिर टक्क लाएर यस्तो छ।
है। अनि यहाँ चाहिँ कस्तो खाली बस्ने ठाउँ छ कि, यस्तो ठाउँलाई म यति सदुपयोग गर्थेँ पहिला। यहाँ आएर मजाले म्युजिक सुन्ने, यो जमरालाई हेर्ने, मेडिटेसन गर्ने, क्या हुन्छ नि एउटा मेमोरी छ कि। टक्क लाएर यता टक्कले बस्ने होइन, टक्कसँग यो जमरालाई यसरी देखाउने, क्या सुन्दर हुन्छ नि। यता आउँदाखेरि पहिला आएर होइन, चाहे त्यो खुसी दुःख जुनसुकै मोमेन्टमा आएर यतातिर बस्दाखेरि पनि आनन्द आउँथ्यो कि। 5-10 मिनट मात्र केही टाइम स्पेन्ड गर्ने भने आनन्द आउँथ्यो कि। सो यो भ्यू यस्तो छ, यताको जमरा बगिरहेको छ। यहाँ चाहिँ हल्का अलिकति क्लियर स्पेस छ जुन चाहिँ बस्नको लागि एकदमै ब्युटिफुल छ। सो अब हामी बिस्तारै अघि बढ्दै गरौँ है त। सो यो बाटो चाहिँ एकदमै अलि डरलाग्दो खतरनाक बाटो छ, जे होस् बिचमा आइसकेपछि छोड्न पनि गाह्रो, ब्याक हुनु पनि गाह्रो। यो बाटोको उदाहरण मात्र होइन, जिन्दगीको पनि लगभग लगभग यस्तै हुन्छ कि कुनै बाटोमा आइसकेपछि होइन, बिचमा पुगिसकेपछि अप्ठ्यारो भए पनि छोड्न पनि कति गाह्रो कि, उता फर्कन पनि कति गाह्रो होइन। मलाई यहाँ बस्न पनि मन छैन, छोड्न पनि सकिँदैन भन्ने जस्तो कि अवस्था हुन्छ कि लाइफमा पनि। जस्तो त्यसलाई भन्छौँ नि हामी के घरको न घाटको भन्ने टाइपको। ल हेरौँ, आहा यो सुन्दर दृश्यलाई म हेरेर त कहिले नि थाक्दैन कि। ओ my God, पहिला यसलाई टक्क म देखाउँछु भिडियोमा बिस्तारै, अनि त्यसपछि म केही फोटोहरू लिनेछु। ल हेरौँ, पहिला यो कति क्लिन थियो कि आएर मजाले हिँड्न बस्न मिल्थ्यो कि। ल हेरौँ, अहिले त यसको के भन्ने धेरै कुराहरू चेन्ज भइसकेको छ। यो सुन्दर दृश्य देखाउँदैछु। पहिला अहिले एकदम यो ढिक जस्तो थियो है, जहाँ यस्तो छ, तर के गर्ने पानीले काटेर एकदमै समस्या भएको छ होइन। बर्खायाममा त फेरि यो बर्खा भन्दा नि यो अहिले के हो यो, अब विन्टर लाग्दैछ भनौँ न। नर्कटहरू एकदमै आफूलाई विकसित गराइरहेका छन् है, देख्न सक्नुहुन्छ। म यो सुन्दर वातावरणमा छु। पहिलाको यो मेरो आउने बस्ने, प्रकृतिसँग साक्षात्कार गर्ने, कुराहरू गर्ने एकदमै युजुअल प्लेस हो। तर यहाँबाट सिफ्ट भइसकेपछि त यहाँको सिनेरियो पनि चेन्ज भयो र यता आउने जाने काम पनि अलिकति कम भयो है। यो सुन्दर दृश्यलाई हेरेर एकछिन आनन्द लिउँ, यो जमराको आवाजलाई सुनौँ, सङ्गीतलाई सुनौँ, हरियाली दृश्य हेरौँ, चराचुरुङ्गीहरूले गाइरहेका गीतहरू सुनौँ। यो बिचमा हाम्रो टापु, यो वेस्ट इन्डिजको टापु हो, जसलाई भर्खर नेपालले होइन विजय प्राप्त गरेको जसमाथि है, मजाक गरेको जस्तो कि त्यहाँ टापु जस्तो देखिरहेको छ नि है। वा ल अर्को टापु देख्न सक्नुहुन्छ यो। ओ my God, ल दामी दामी। ल अब यस्तो छ ठाउँ अहिले चाहिँ, पहिलेको कस्तो एकदमै राम्रो क्लिन चिट बाटो, अहिले त एकदमै काटी काटी एकदमै घटिसकेको छ है। यता यता पुरै हान्दैछ यो पानीले। पहिला त यहाँसम्म यस्तो थियो होइन, अनि पहिला पुरै यो यस्तो राम्रो थियो अनि क्लियर थियो कि हिँड्न के साइकल लिन पनि हुन्थ्यो, कहिलेकाहीँ त म बाइक नै ल्याइदिन्थेँ, त्यस्तो क्लिन क्लियर बाटो थियो कि। अहिले त पुरै त्यो के भनौँ झारी बुट्यानले पनि जङ्गल बनायो र यो जमराले पनि काटिदियो है। यताबाट निस्किन्थ्यौँ हामी, निस्किने बाटो चाहिँ कस्तो छ यो चाहिँ पुरै धन खतरनाक भयङ्कर जस्तो लाग्दैछ। पहिले चाहिँ निस्किने बाटो यताबाट थियो त्यसरी, अब अहिले म यहाँबाट निस्केँ, यस यहाँबाट।
अहिले खाउँला। सो यो हाम्रो पहिलाको एक कट्टा यो सिधा यो हाम्रो थियो। अनि हाम्रो दिदीको जग्गा यो चाहिँ अहिलेसम्म पनि छ। यतातिरको माहौल, तत्कालीन माहौल यस्तो छ। अनि धानको सुन्दरता त कुरै नगरौँ, भव्य भव्य सुन्दर देखिरहेको छ यो। अनि पारी हाम्रो त्यो घर होइन, देखिसक्नु भएको छ, हो त्यो चाहिँ हाम्रो घर हो, घर थियो। सो यो भ्यू एकदमै सुन्दर छ। यो हरियाली धानले त हरियो पहेँलो गोल्डन टाइपको ग्रिन टाइपको धानले त झन् सुन्दर बनाइदिएको छ यो दृश्यलाई। यो हाम्रो यो बाँसको झारी यता अहिले त पुरै कस्तो जङ्गल जस्तो भइसकेको छ है, टक्क लगाएर पानी पनि सुकिसकेको छ क्या। पहिला त पुल जस्तो थियो हल्का फलामको, अहिले त्यस्तो छैन होला। पारी खेत थियो हाम्रो, टक्क पानी रहेनछ आजभोलि। यो पुल थियो पहिला यो होला। अनि हाम्रो खेत थियो, टक्क लगाएर यस्तो थियो। अब अगाडि बढौँ। यो अलहर पनि एकदम सुन्दर देखिन्छ कि, एकदम गर्मीमा चाहिँ टक्क सानो छारी खान लायकै देखिन्छ कि, छारीमा बस्न लायकै रुख जस्तो। किनकि जस्तो मलाई याद छ जब हामी त्यो धानहरू बोक्थ्यौँ कि, अनि धानहरू बोक्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यसलाई चाहिँ टक्क उ गर्ने क्या, टक्क यसको धान बोकिसकेपछि डल्लपमा यसको शीतलतामा क्या बस्थ्यौँ क्या हामी, त्यो याद छ मलाई। सो अहिले देख्न सक्नुहुन्छ यो cinematic view. Oh my God, टक्क लाएर क्या सुन्दर देखिएको है। एनिवे अब हामी यसको अनि यो के भन्छ नाम थाहा छैन, तर यसको राम्रो झारू पनि बन्छ भन्थे, घरभित्र भन्दा नि बाहिरको सफा गर्नलाई यसको झारू। खासलाई मलाई यस्तो सोसियल लाइफको बारेमा, फ्यामिली लाइफको बारेमा नलेज छैन। यो चाहिँ हाम्रो सोइटा, हामी बोडी भन्छौँ, बोडी भन्थे होइन, यो सोइटा हो। एक दुईवटा दन्काइहालौँ। यता हुँदासम्मको एउटा भाइब नै अलग थियो कि, सायद आफू नेचुरल रिसोर्सेस अथवा नेचरसँग कनेक्ट भएर होला। एकछिन एकदमै low down sad depress feel भए पनि पर जमराको किनारको प्रकृतिको आवाज सुन्दाखेरि यो नेचुरल भाइबमा रम्दाखेरि एक किसिमको आनन्द आउँथ्यो कि, जुन चाहिँ अहिले एकदमै ल्याक भएको जस्तो फिल हुन्छ। किनकि जब जब हामी नेचरबाट एक्लोपन, मौनता, शान्तबाट हामी पर पर भाग्छौँ, भिडमा जान्छौँ, होहल्लामा जान्छौँ, एकान्तलाई छोडेर, शान्तलाई छोडेर, होहल्लामा, एक्लोपनलाई छोडेर भिडमा जान्छौँ, यताउता भुलिन्छौँ भने जति जति हामी प्रकृतिबाट टाढा हुन्छौँ त्यति त्यति हामी आफैबाट पनि टाढा हुँदो रहेछौँ कि। र मान्छे त्यति बेला डिप्रेस हुन्छ, स्याड हुन्छ, प्रब्लममा हुन्छ जति बेला ऊ आफैबाट टाढा हुन्छ कि। जब मान्छे आफैसँग नजिक छ, आफैमा आनन्द खोजिरहेको छ होइन, एक्लै शान्त एकान्तमा रमाइरहेको छ, आफ्नो खुसीको स्रोत अरूमा बाउन्ड गरेको छैन, आफूले आफूलाई अरूसँग तुलना गर्दैन अथवा अरूबाट एक्सपेक्ट पनि गर्दैन भने चाहिँ त्यो मान्छे एकान्तमा एक्लै भएर पनि खुसी रहन सक्छ। यो हाम्रो सुन्दर के भन्छ यो तिल हो क्यारे है, ओके तिलको फुल हो, टक्क लाएर। सो उता घर लिनलाई घाँसहरू केही कुराहरू रेडी भइरहेको छ।
पहिला हामी यता अङ्कलको घर थियो, मिलन भाइको घर, भावना, सुमिना, अनि हाम्रो अङ्कलको घर, अनि हाम्रो घर पनि। कति धेरै यहाँ एउटा फ्यामिली थियो क्या हाम्रो, भण्डारी फ्यामिली टाइपको रिलेटिभ्सहरू थिए। धेरै समय त यतै पनि क्या क्वालिटी टाइम स्पेन्ड भयो, नेचुरल लाइफ। यहाँ पहिला मकै ल्याइरहेको हुन्थे, क्या खेलिन्थ्यो यतातिर हुँदाखेरि, के के खेल्थ्यौँ, यहाँ टौवा हुन्थ्यो, के के हुन्थ्यो कि भनी साध्य छैन। एउटा चेन्ज उता परको एउटा कच्ची घर यता आएर पक्की बनेको छ, यो एउटा चेन्ज देख्न सकिन्छ पारी। अरू एज सेम भनौँ न, नथिङ त्यस्तो drastic change, same as before. यो हाम्रो निमको हो। म चाहिँ कहिलेकाहीँ यता कहिलेकाहीँ एकदम रेयरली मुस्किलले त्यसको उसले दतिवनले दाँत घोटेको थिएँ। यो हाम्रो रुख यतै भएछ। पहिला कति धेरै लेप्टिसको रुखहरू थिए, दुई तिनवटा त अहिले पनि छन् है। यो हाम्रो जीवनको घर, दिपेशको घर, ममताको। सो म चाहिँ अब एकछिन पर उता हाम्रो सम्म जान्छु। हाम्रो यो चाहिँ हदेलो है, हल्दी भन्छ क्या अरे। अनि त्यसपछि त्यो धानको बालालाई चाहिँ म अहिले सुट मतलब यस्तो सुट होइन, मोबाइलबाट shoot. You can see current view. यो place, this place where I spend almost more than a decade, के एउटा डिकेडभन्दा बढी टाइमहरू स्पेन्ड भएको, चाइल्डहुडदेखि एउटा एडल्टसम्म, टिनेजरसम्म भनौँ न, कति भनौँ भनेपछि 20-21सम्म होइन, 22सम्म, 21, 21 प्लस इयर्ससम्म चाहिँ यो ठाउँमा चाहिँ स्पेन्ड भएको थियो। योभन्दा अगाडि चाहिँ हाम्रो उता भजी नगरपालिका धुस्सी भन्ने ठाउँमा टाइम स्पेन्ड भएको थियो। बाटो पहिला कति मान्छेहरू हिँड्थे, अलिकति वेल अर्गनाइज म्यानेज देखिन्थ्यो। अहिले त पुरै यो कता जङ्गलमा जस्तो देखिन्छ कि पुरै हुन्छ नि। यो ठाउँ, यो बाटोको भाइब, यो सराउन्डिङको भाइब, औरा नै बेग्लै थियो कि पहिले। टक्क यता आउँदाखेरि अलमोस्ट हामी कति टाइमहरू स्पेन्ड गर्थ्यौँ टक्क यसरी है, यो सराउन्डिङमा कति खेल्थ्यौँ यतातिर होइन। यो बाटो क्या, यो बाटोको भाइब औरा नै, केमिस्ट्री नै बेग्लै थियो। अहिले त यसको फिजिक्स पनि उड्यो, बायोलोजी पनि उड्यो, त्यही भएर केमिस्ट्रीले काम गर्न सकेको छैन। यताको भाइब बाँसहरू, अनि यता हल्का ढिक ढिक जस्तो थियो पहिला। अनि यो चाहिँ हाम्रो धान हामी लगाएको, not one land. So blessed and happy, glad to say this कि nature is the best, and I am also glad to show this beautiful golden and green view of paddy. टक्क लगाएर हाम्रो साँझको भ्यूमा यस्तो देखिन्छ हाम्रो यो प्याडी ल्यान्ड होइन, धानको खेती।
धानको बालाको भाइब नै अलग्गै छ के है। अनि टक्कै यो यता तिल र मास लगाएको रहेछन्। अनि सानो कुलो यताबाट पानी आउँछ। मैले पहिला पनि सायद भनेको थिएँ होला, यताबाट अलिकति पहिला उता थियो, ऊ त्यहाँनिर सिमलको रुखनिर हो, त्यहाँनिर डुँड जस्तो थियो जहाँबाट पानी आउँथ्यो, पारी कुलाको पानी। अहिले चाहिँ यताबाट आउने बनाएको छन्। सो अलवेज ग्रेट के हुन्छ नि, आफूलाई एउटा यस्तो प्रकृतिसँग शान्त एकान्तसँग चाहिँ मजाले निथ्रुक्क भिजाइरहँदा, आफूलाई एकदम मजाले निर्धक्क छोडिरहँदा एकदम के आनन्द आउँदो रहेछ। एउटा पिसफुल भाइब यहाँ कलेक्ट हुन्छ। त्यही भएर म यो ठाउँको चाहिँ लागि जहिले पनि आभारी छु कि ह्याप्पी होस् या स्याड मोमेन्टमा चाहिँ मैले कति धेरै टाइमहरू स्पेन्ड गरेको छु प्लेस, यो नेचुरल प्लेसभित्र। कति बाल्यकालमा हामी कति खेल्थ्यौँ यतातिर होइन, उतातिर हाम्रो प्रकाशको, दिनेशको, गोपीको घरतिर, मिन्दाजको घरतिर होइन। हुन त अहिले टाइम सँगसँगै कति साथीहरू बिस्तारै बिस्तारै छुट्दै दिए, कोही कता कोही कता होइन। अहिले त कसैलाई मेसेजको रिप्लाई दिन, कलको रेस्पोन्स गर्न पनि फुर्सद छैन। एनिवे जे जस्तो भए पनि कुनै एउटा टाइममा चाहिँ एकदम राम्रो मेमोरी स्पेन्ड भएको थियो, त्यो नै ठुलो कुरा हो। जीवनभरि सँगै त को हुनसक्छ र? कहिलेकाहीँ त हामी आफैसँग आफै रहँदैनौँ होइन, हामी आफैबाट आफै छुट्छौँ भने हामीसँग अरू को हुनसक्छ र होइन। सो मान्छेको लागि आफ्नो क्यान्डिडेट अथवा क्यारेक्टर भनेको आफै हो कि। तर जीवनमा कतिपय यस्तो अवस्था आउँछ आफैसँग आफै भइँदैन भने अर्को थर्ड पर्सन हुने त कुरै नै भएन है। So at the end you will be always alone. तिमीसँग तिमी मात्र हुन्छौ। कहिलेकाहीँ त आफैलाई पनि गुमाएको अवस्था पनि हुनसक्छ, जुन चाहिँ एकदम भेरी डेन्जरस होइन, टेरिफाइङ सिचुएसन हो। यतातिरको यो बाली नालीलाई हेर्दाखेरि मनै एकदमै हृदय एकदमै आनन्दले प्रफुल्लित भएर आउँछ। त्यति बेलाको एउटा vibe, energy, chemistry, physics, biology सब मिलेको एउटा पर्फेक्ट म्यान, जसले जे नि गर्न सक्छ, मनभरि उत्साह जोस जाँगर थियो कि। टाइम सँगसँगै अलिकति लुज, अलिकति केही केही लुज हुँदै जाँदो रहेछ कि। त्यो टाइपको इनर्जी भाइब जहाँ चाहिँ संसार नै मेरो, मनै संसारको, अथवा मैले जे नि गर्न सक्छु होइन। पहिला नथिङ is impossible भनेर त्यो के अरे मोटिभेसन नै हेर्नु पर्दैन थियो कि। अहिले जति मोटिभेसन हेरे नि काम लाग्दैन। पहिला नेचुरल मोटिभेसन थियो, अहिले कुनै किसिमको आर्टिफिसियल मोटिभेसनले पनि काम गर्दैन। सो त्यही हो, समयसँगै हरेक कुरा चेन्ज हुन्छन् होइन। हामीसँग भएको जोस, जाँगर, इनर्जी, भाइब, केमिस्ट्री सधैँ भइरहन्छ भन्ने होइन। र अहिले जुन जुन किसिमको केमिस्ट्री छ सायद यही पनि पछि नरहन सक्छ। सो यहीलाई पनि अहिले क्याप्चर गरिराखौँ न, किनकि कुनै दिन यसलाई हेर्दाखेरि ओह my God, यति राम्रो क्वालिटी टाइम स्पेन्ड गरेको थियो भन्ने आफैलाई एउटा हिट ब्याक हुन्छ कि ओह my God हुन्छ होइन। भनिन्छ संसारमा कुनै पनि कुरा थिर छैन। जुन पहिलाको त्यो भाइब थियो जसलाई चाहिँ हामी एकदम कोर प्राइम इरा भन्छौँ, त्यो लुज भयो। अहिले जुन छ त्यसलाई चाहिँ वर्स्ट मानिरहेको छौँ त्योको कम्पेरिजनमा। सायद पछि चाहिँ फ्युचरमा गएर यो नै कोर प्राइम हुने हो कि यो पनि नबस्ने हो कि। त्यही भएर यो इनर्जीलाई यति बचेको इनर्जीलाई पनि लुज हुन दिनु भएन। त्यही भएर डिजिटल्ली यसलाई म क्याप्चर गरिरहेको छु ताकि पछि फेरि हेर्नुपर्छ। ल बाल्यकाल मात्र होइन, यो एडल्ट फेजमा पनि अलिकति थियो, अहिले त कति नै छैन भन्ने टाइपको। एनिवे जस्ट जोकिङ, मजा आइरहेछ आफैसँग आफ्नो लाइफसँग सटाएर हान्न।